गरी हाम्रो छोरी प्रणिताको बर्थडे मनाउन हामीले पाएका छौँ र हामी विजयी भएका छौँ। आमेन। र हामी तपाईँको दया तपाईँको दया जीवनभन्दा तपाईँको दया जीवनभन्दा धन्यको मान्छु, स्तुति म गाउँछु, तपाईँको नयाँ जीवन भन्दा। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको मान्छु, स्तुति म गाउँछु, तपाईँको नयाँ जीवन भन्दा। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको मान्छु, स्तुति म गाउँछु, तपाईँको नयाँ जीवन भन्दा। हालेलुया, येशूको नाममा, हालेलुया, येशूको नाममा, धन्यको मान्छु, स्तुति म गाउँछु, तपाईँको नयाँ जीवन भन्दा। आजको दिन, आजको दिन उनले सिर्जेका। आजको दिन चाहिँ प्रणिताको निम्ति एकदमै महत्त्वपूर्ण दिन। आजको दिन चाहिँ उहाँ यस संसारमा जन्मेको दिन र हुन्छ। हामी फेरि पनि उहाँको जन्मदिनको उपलक्ष्यमा हामी अर्को कोरस गाउनेछौँ, खुसी खुसी मनाउँ। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, मना मना प्रभु येशू ख्रीष्टको मना मना प्रभु येशू।
बर्थडेको दिन कोही दुखित छौ? छैन। प्रणिताको बर्थडेको दिन तपाईँ हामी सबैजना खुसी छौँ। आमेन। उहाँको खुसी नै मण्डलीको खुसी हो। आमेन।
आमेन।
र हुन्छ, अब फेरि अर्को एउटा क्रस गाउनेछौँ। हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरेका उहाँको हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट नै ती तयार गर्नुभएको थियो। आमेन। यहाँ फेरि म भन्न चाहन्छु, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गराएका उहाँको हातका मैला हौ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट नै ती तयार गर्नुभएको थियो। र आजको वचनले बर्थडे गर्ललाई के भनिरहेको छ भने, बर्थडे गर्ललाई परमेश्वरले रच्नुभन्दा अगाडि नै अथवा बनाउनुभन्दा अगाडि नै उहाँले सोच्नुभयो बर्थडे गर्लको निम्ति। बर्थडे गर्ललाई चाहिँ उहाँकै प्रतिरूपमा प्रभु येशू अथवा परमेश्वरले बनाउनु भएको छ। किन बनाउनु भयो भन्दाखेरि असल कामको निम्ति। आमेन। यो बर्थडे गर्लले चाहिँ संसारमा जब यो बर्थडे गर्ल हुन्छ तब संसारमा उसले परमेश्वरले सोचेको जस्तै बमोजिम हिँडाउन्, परमेश्वरले उहाँप्रति सोचेको जस्तै मार्गमा दौडाउँ, परमेश्वरले सोचेको जस्तै उहाँको कामहरूमा अगाडि लागिरहन् भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। आमेन। र आजको बर्थडेको दिनमा, उहाँको बर्थडेको दिनमा परमेश्वरले उहाँलाई आशिष गरून्, परमेश्वरले उहाँलाई रक्षा गरून्। परमेश्वरको मुहार चाहिँ आज बर्थडे गर्लको अनुहारमा चम्किन सकेको होस् र बर्थडे गर्ललाई परमेश्वरको अनुग्रह मिल्न सकेको होस् भनेर यहाँ गन्ती 6:24-25 यसरी भनेको छ। आजको दिन चाहिँ बर्थडे गर्ललाई परमेश्वरको कृपा, परमेश्वरको निगाह, परमेश्वरको इच्छा, परमेश्वरको सुरक्षा, परमेश्वरको मुहार चाहिँ उहाँको जीवनमा जहिले पनि सम्पूर्ण भनेर यहाँ आशिष दिनुभएको छ। आमेन।
आमेन।
र हुन्छ, यो वचनलाई हामी यतिमै राख्नेछौँ र विशेष गरेर हामी बर्थडे गर्लको निम्ति प्रार्थना गर्नेछौँ। आजदेखि कति वर्ष हो बर्थडे गर्ल? आजदेखि कति वर्ष हो? 10 भनेको इङ्ग्लिसमा कति भन्छौ? 10। आजदेखि हाम्रो प्रणिता चाहिँ 10मा लाग्दैछ। के लो हो प्रणिता?
सुँगुर आया सुँगुर।
र हुन्छ, अब हामी उहाँको निम्ति प्रार्थना गरौँ अनि केकको निम्ति प्रार्थना गरौँ। 9 वर्षभरिमा परमेश्वरले उहाँलाई सुख, शान्ति, आनन्द, खुसी अनि विजयको दिन दिनुभयो। त्यसको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। र आजदेखि उता उहाँ 10 वर्षमा लागेको छ अनि यो 10 वर्ष अवधिभरि उहाँको जीवनमा परमेश्वरको निगाह भएको हुन् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि साथसाथै यो केकलाई पनि हामी प्रार्थना गर्नेछौँ है त। ल, हामी सबैजनाले बर्थडे गर्लको निम्ति हामी के गर्नेछौँ? प्रार्थना गर्नेछौँ। प्रार्थना के भनेर गर्छौँ भने आज अति दयालु परमेश्वर, तपाईको चरणमा, तपाईको पाउदानमा, तपाईको वेदीमा, तपाईको नजिकतामा हामी यसरी शिर झुकाउँदछौँ र आजको यो महत्त्वपूर्ण दिन तपाईले हामीलाई दिनुभएको छ। विशेष गरेर प्रभु प्रणिताको ह्याप्पी बर्थडे मनाउनका निम्ति प्रभु हामी यसरी भेला भएका छौँ प्रभु। अनि उहाँको बर्थडेको दिनमा प्रभु तपाईमा अन्तर्विन्ती हामी गर्न चाहन्छौँ प्रभु। अनि तपाईँको छोरीलाई प्रभु 9 वर्ष भरिसम्म तपाईँले सुख, शान्ति, आनन्द अनि प्रभु तपाईँले ज्ञान बुद्धि विवेकले भर्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछौँ। र आजदेखि उसो यो छोरी 10मा लागिरहेको छ, तपाईँले नयाँ आयु दिनुभएको छ, हो तपाईँले नयाँ जीवन दिनुभएको छ प्रभु। यो छोरीको आत्मा, प्राण, शरीरलाई तपाईँको चरणमा हामी सुम्पिँदछौँ प्रभुजी। प्रभु तपाईँको निगाह यो छोरीको जीवनमा भएको होस् प्रभु। तपाईँको अनगन्ती आशिष यो छोरीको जीवनमा भएको हामी चाहन्छौँ प्रभु। अनि यो छोरीको जीवनमा कुनै पनि कष्टहरू, कुनै पनि रोग व्याधहरू, कुनै पनि सतावटहरू आउन नसकेको होस् भन्ने तपाईँमा प्रार्थना गर्दछौँ प्रभुजी। प्रभु उहाँको छोरीको जीवनमा, उहाँको पढाइको क्षेत्रमा प्रभु तपाईँले यो छोरीलाई पढ्नका निम्ति प्रभु तपाईँले ओ प्रभु तपाईँले दिमागहरू तपाईँले दिनुहोस्, ज्ञान बुद्धि विवेकले भर्नुहोस् प्रभु। अनि उहाँको पढाइको क्षेत्रमा ओ प्रभु जहिले पनि ओ फर्स्ट फर्स्ट हुन सकेको होस् ओ भनी तपाईँमा प्रार्थना गर्दछौँ प्रभु। यो छोरीको आत्मा, प्राण, शरीरलाई फेरि पनि तपाईँको चरणमा हामी राख्दछौँ प्रभु। यो 10 वर्ष अवधिभरि प्रभु यो छोरीको जीवनमा तपाईँ रहनुहोस् र तपाईँले यो छोरीलाई फल्दै फुल्दै अगाडि वृद्धि हुनका निम्ति तपाईँले सहायता गर्नुहोस् भनी प्रार्थना गर्दछौँ। किनभने यो छोरी प्रभु तपाईँको भविष्यको कर्णधार हुन् प्रभु। आज यो छोरीले तपाईँको महिमाको काम गर्नुपर्छ प्रभु। तपाईँको सङ्गतिमा तपाईँको ओ नाउँलाई डर राखेर प्रभु तपाईँको छोरी आदरणीय हुनु पर्दछ प्रभु। तपाईँले आशिष दिनुहोस् प्रभु। तपाईँको मुहार यो छोरीको जीवनमा सदा सर्वदा रहिरहोस् भनी तपाईँमा प्रार्थना गर्दछौँ। अनि प्रभु यो विशेष गरेर केकको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु। यो केक अशुद्ध छ भने तपाईँको जिउँदो रहने पवित्र हातले छुइकन तपाईँले शुद्ध अनि पवित्र तुल्याउनुहोस् प्रभु। अनि यो केक जसरी मिठास छ, मिठो छ प्रभु, त्यस्तै मिठास यो छोरीको जीवनमा भएको हामी चाहँदछौँ प्रभु। आजको यो सेवकाईमा आजको बर्थडे गर्ललाई तपाईँले आशिष दिनुभएको छ भने हामी विश्वास गर्दै तपाईँमा प्रार्थना बिन्ती गर्दछौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। Happy birthday to you. Happy birthday to Pranita. Happy birthday to you. May God bless you. May God bless you. May God bless you. Happy birthday! Happy birthday! अब खोइ तपाईँहरू पल्ट। ल अब केक काट्ने। ल भयो भयो भयो।